सञ्जय गोलेलाई पनि कोर्टको अगाडि प्रड्युस गर्यो। साथै हिजो दुईजना जुन चाहिँ पक्राउ परेको छ, गौतम प्रसाद र सञ्जय प्रसाद, जो चाहिँ ज्वेलर्स थियो, जसले चाहिँ हाम्रो बाबाको जुन चाहिँ मिसिङ औँठी थियो, ज्वेलरी थियो, त्यो चाहिँ उहाँहरूकोमा बेचेको थिएछ। उहाँहरूलाई पनि कोर्टको अगाडि प्रड्युस गर्यो र पुलिसले रिमान्डमा माग्नु भएको छ 7 डेजको लागि। तर अब कोर्टले 4 दिन 5 दिन कति दिन दिनुहुन्छ अब अहिलेसम्म भर्डिक्ट आएको छैन। र हामीलाई आशा छ, हामीलाई विश्वास छ पुलिसले निश्चय अझै पनि त्यसलाई खोजी गरेर अझै को को संलग्न छ उहाँहरूलाई पनि खोजेर निकाल्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
आजको जुन तपाईँहरूको एउटा अपडेट जुन थियो, जुन हिजो बागडोग्राबाट पनि एरेस्ट गरेको छ होइन, उहाँहरूको चाहिँ के बुझ्नुभयो तपाईँले यहाँ आउँदाखेरि चाहिँ? उहाँहरू पनि के यसमा इन्भल्भ हुनसक्छ या उनीहरू जस्ट त्यो उयो गरेको भन्ने मात्रै के लाग्छ तपाईँलाई?
अब इन्भल्भमेन्ट छ छैन त्यो त अब अहिले it's very early to say, किनभने उहाँहरूको अगेन्स्टमा केही प्रुफहरू अहिले केही पाइएको छैन, इन्भल्भमेन्टको मोटिभ पाइएको छैन। उहाँहरूले खालि अहिलेसम्म त हामी त साधारण एउटा ज्वेलर हो, हामीले त ज्वेलरी उहाँकोबाट किनेको भन्ने मात्रै प्रकाश गरिरहेको छ। तर अब फर्दर इन्भेस्टिगेसनले के भन्छ, पुलिसले के इन्भेस्टिगेसनमा निस्किन्छ त्यहीँबाट याद हुन्छ उहाँको इन्भल्भमेन्ट एक्चुली छ कि छैन भनेर।
जुन तपाईँले कोअपरेसन कति पाउनुहुँदैछ प्रशासनबाट चाहिँ?
हामीले फुल कोअपरेसन पाउँदैछौँ। हामी सुकना आयो म्याडमलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँ एउटा लेडी अफिसर भएर यति सर्ट पिरियडमा उहाँले आसामी पक्रिनु भयो, एकजना मात्रै होइन तर ती तिनजना आसामी पक्रिनु भएको छ र हामी उहाँसँग एकदमै ग्रेटफुल छौँ, थ्याङ्कफुल छौँ। हामीलाई पुरा विश्वास छ उहाँले अझै पनि अरू पनि जो इन्भल्भ छ यो केसमा उहाँहरूको छिटोभन्दा छिटो पक्राउ गरेर हामीलाई न्याय दिलाइदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
यहाँनिर आउने क्रममा जो एक्युज छ, एक्युज प्राइम एक्युज मतलब उहाँले जो एडमिट गरेको छ होइन सञ्जय गोले, उहाँको परिवारहरूसँग के तपाईँहरूको बातचित भयो कि यहाँ देखा पऱ्यो कि परेन?
आज त परिवार देखा परेन, मैले त देखिनँ उहाँको पक्षबाट, उहाँको फ्यामिली मेम्बर्स त कोही पनि देखिनँ। हुनसक्छ सायद कोही बाहिरको आफन्तहरू सायद आयो किन, तर उसको मिसेसलाई चाहिँ हामीले देख्यौँ।
विभिन्न सङ्घ संस्थाहरूले पनि सपोर्ट गरिरहेको छ नि, उहाँहरूप्रति के छ भने
हजुर, हामी सबै सङ्घ संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूको सपोर्ट, उहाँहरूको बल पुगेर हामीले निश्चय नै हामी न्याय पाउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। हामी सबैलाई धन्यवाद गर्न चाहन्छौँ। हाम्रो पिस र्यालीमा पनि उहाँहरू सँगसँगै आइदिनु भयो, हाम्रो लागि उहाँहरूले आवाज उठाइदिनु भयो। हामी एक्लैले बोलेको आवाज त्यति ठुलो हुन्थेन होला, तर सबै सङ्घ संस्था सँगै आएर सबैले बोलिदिँदाखेरि हाम्रो आवाज ठुलो भएर जान्छ र हामी निश्चय नै न्याय पाउँछौँ भन्ने हामीलाई पूर्ण आशा छ।
एकजना एक्युज अलरेडी पक्राउ परिसकेको छ होइन, उहाँले एडमिट पनि गरिसकेको छ सञ्जय गोले भने। र के लाग्छ तपाईँलाई घर परिवार पक्षबाट कि उहाँलाई उहाँको सिङ्गल इन्भल्भमेन्ट हो या अन्य पनि छ भन्ने के लागिरहेछ तपाईँलाई अहिलेसम्म?
उसले सिङ्गल ह्यान्डेडली त यो गरेको होइन, हामी डेफिनेटली उसको टिम छ जसले चाहिँ अब उसलाई यो काण्ड गर्नुमा हेल्प गरेको छ। तर जबसम्म अब अहिलेसम्म त पक्राउ परेको छैन, तर छिटो नै पक्राउ पर्छ भन्ने हामीले आशा राखेको छौँ।
तपाईँहरूको माग चाहिँ के हो? एक्युज त एरेस्ट भइसक्यो नि,
हाम्रो माग चाहिँ एउटै छ, मर्डररलाई फाँसी हुनुपर्छ। हाम्रो वान एन्ड ओन्ली माग, he should be hanged until death.
अहिले अब के भन्छ, सञ्जय गोलेलाई पक्रेर यहाँ ल्याउनु भएको छ होइन। अब अहिले जजले केही भन्नुभएको छैन, यति दिन उति दिन बेल त भन्नुभएको छैन। अब मेबी हुनसक्छ अब 7 दिन पनि दिनु सक्नुहुन्छ या 5 दिन पनि दिनु सक्नुहुन्छ।
के छ?
मेरो माग त्यही हो, अब यो अक्युज जो छ सञ्जय गोलेलाई होइन, अब मेरो बाबालाई यस्तो स्ट्राङ्गुलेट गरेर मारेछ, अब यसलाई फाँसीको नै सजाय हुनुपर्छ।
र तपाईँले जुन आजको सिचुएसन बुझ्नुभयो होइन, के के रिट्राइभ के के गरेको छ यहाँ पुलिसले हिजो जुन दुईजनालाई पनि पक्राउ गरेको छ नि, के के चाहिँ मिसिङ थियो, के के चाहिँ उहाँहरूसँग बेचेको छ भन्ने केही थाहा लाग्यो?
हजुर, बाबाको सुनको औँठी हुनुहुन्थ्यो, त्योहरू बेच्नु भएको रहेछ होइन। अनि त्यो चाहिँ अब पुलिसले रिट्रिभ गर्नुभएको छ।
औँठी कतिवटा थियो?
औँठी चाहिँ 3टा थियो, तर रिट्रिभ गर्नु चाहिँ कति एउटा मात्रै गर्नु,
एउटा मात्रै भएको छ,
एउटा चाहिँ भएको छ भनेपछि अझै दुईवटा मिसिङै छ।
हजुर एउटा दुईवटा मिसिङ छ।
अन्य के के छ भन्नुभयो हराएको कुराहरू?
5 तोलाको चेन र एउटा डायमन्डको इयरिङ,
5 तोलाको चेन छ, इयरिङ छ होइन, अनि दुईवटा फोन।
फोन, दुईवटा फोन पनि रिट्रिभ भएको छ, तर त्यो अलिकति जलेको अवस्थामा पाइएको छ।
हजुर।